बुढा नीलकण्ठको दरबार। यो चाहिँ बुढा नीलकण्ठको ठाउँ, यो चाहिँ धेरै ऐतिहासिक ठाउँ, जहाँ चाहिँ तपाईँ मन्दिरभित्र धुपबत्ती बाल्न निषेध गरिएको छ भनेर नोटिस राखिएको छ। मन्दिरभित्र मोबाइल क्यामेरा निषेध गरिएको छ, जुत्ता चप्पल यता। अब यो चाहिँ बुढा नीलकण्ठभित्र रहेको जुन हो, शीतला तपाईँले देख्न सक्नुहुनेछ। र अर्को घुमौँ, यो चाहिँ बुढा नीलकण्ठ भनेको चाहिँ विष्णुको अवतार भन्ने गर्छन्, तर विष्णुको अवतारको बारेमा चाहिँ मान्छेलाई कति ज्ञान नहुन सक्छ, ज्ञान हुन सक्छ। दान पात्र दिने ठाउँ हेर्नुहोस् है, यो यसलाई दान पात्र दिने ठाउँ। यहाँ ढोकभेट र पर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो पण्डितहरू भएको ठाउँहरू तपाईँले यहाँ राम्ररी देख्न सक्नुहुनेछ। र म अर्को मन्दिर वरिपरि घुम्न चाहन्छु। यो मन्दिरको वरिपरि घन्टीहरू घन्टी घन्टी परेवालाई चारो हाल्ने ठाउँ यहाँ मिलाइएको छ। यो चाहिँ के छ भने परेवालाई चारो हाल्ने ठाउँ यहाँ मिलाइएको छ भनेर यो नोटिस राखेको छ। र अब म एउटा छोटो जानकारीको साथ तपाईँलाई यो बुढा नीलकण्ठको वरिपरि मन्दिर छ भने बुढा नीलकण्ठको छेउमा एउटा सानो पार्क गर्ने ठाउँ राखेको छ। जुन पार्क गर्ने चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, मानिसहरू यो पार्क मुनि चाहिँ बजारहरू, मानिसहरू यहाँ आएर किनबेच गर्ने ठाउँहरू र फलफुल सागसब्जीहरू र लिएर यहाँ बेच्ने गर्छन्।